Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai.
नमस्कार। करेन्ट नुडल्स प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग सञ्चार क्षेत्रका दुई होनहार व्यक्तित्व हुनुहुन्छ, मेरो प्रिय मित्र द्वय। यति भने अब कुराकानीको दौरानमा यहाँहरूले धेरै कुरा थाहा पनि पाउनुहुन्छ र यहाँहरूले पहिलेदेखि चिन्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ, सुन्दै आउनु भएको छ, मन पराउनु भएको छ। यहाँहरूकै प्रिय व्यक्तित्व जगदीश खरेल भनेपछि अरू केही जोड्नै पर्दैन, विवेक सिंह ठकुरी भनेपछि अर्को केही त्यहाँ थप्नै पर्दैन। दुई मेरा होनहार साथीहरूलाई कार्यक्रममा स्वागत गर्छु। दुवैजनालाई स्वागत छ र नमस्कार है।
Thank you Naresh, thank you.
Thank you very much Nareshji.
के छ विवेक?
ठिक छ साथी, all good, excited, super excited है।
ठिक छ है? तिमी गजब ह्यान्डसम देखिया छौ भाइ।
Thank you साथी, तिमीले भनेर नत्र म अर्कै नै लाएर त अलि राम्रो बनेर ठनेर आइज है भनेर हो, हिजै गाली गरेर।
हो हो
विवेक मक्क पर्यो
हो नि, तर मान्छे handsome हो नि होइन जगदीशजी?
Thank you,
पहिल्यैदेखि हो।
thank you.
हामीले चिनेका दिनदेखि ऊ ह्यान्डसम हो
मैले विवेकलाई चिनेको 25 वर्ष आसपास भयो होइन।
मलाई
त्यो बेलादेखि ऊ त्यो बेला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, सदाबहार।
है, सदाबहार मान्छे, हाम्रो सदाबहार ह्यान्डसम साथी Vivek है।
thank you, thank you.
अनि जगदीशजी के छ खबर, कस्तो हुनुहुन्छ?
अल गुड सबै। मलाई एकदम खुसी लागेको छ आज। आज चाहिँ त्यो हुन्छ नि, म अन्तर्वार्ता दिन आएको छु अथवा चाहिँ ला केही थप कुरा हुन्छ यसरी सोचेकै छैन कि, कस्तो आनन्दको अनुभूति भइरहेछ भित्रैबाट।
है, मलाई पनि साह्रै खुसी लागेको छ। अनि फेरि तपाईँको आज यो पहिरनमा जसरी सजिनु भएको छ नि, अरू बेला देखेको भन्दा आज फरक, अर्कै उज्यालो देखिरहेको छु।
फरक।
नभए खालि प्रायः तपाईँलाई कोटमै त देखिन्छ।
त्यही भएर मैले कोट किन लगाइनँ भनेदेखि अब यसो सोचेँ, तपाईँको सो त म अब रेगुलर प्राय हेरिरहेको छु। मैले नडाटी भन्ने हो भने मैले झन्डै झन्डै 60% चाहिँ हेरेको छु, 40% हेरेको छैन मैले।
ओ thank you.
60% त्यो गेस्ट अनुसार अब समयअनुसार त्यो सेलेक्ट गरेर हेर्दाखेरि त्यो पनि हेरेँ मैले आउनुभन्दा अगाडि। के लाएर जाउँ भनिराख्दा नर्मल्ली म चाहिँ सुट लगाएर जाँदाखेरि चाहिँ जागिरी खान गए जस्तो लाग्छ क्या, इन्टरभ्यू लिनै गए जस्तो लाग्छ। त्योभन्दा अब सुटभन्दा बाहेकै अलिकति क्याजुअल ठिकै जानुपर्छ। फेरि प्रोग्रामको नामै यति राम्रो छ त।
अनि मेरो एउटा साथी छ ओके, र आज हामी तीन साथी छौँ।
तिन साथी छौँ
तिन साथी छ,
आज कार्यक्रमका लागि मात्रै यो साथी होइनौँ हामी, अरू बेला पनि त्यति नै मिल्ने हामी तीन साथी हौँ।
पक्का, वर्षौँदेखिको, लगभग एउटै समय कालखण्डदेखिको है तिनजना,
ओके,
20 वर्षभन्दा बढी भनौँ न,
भयो नि, भयो भयो,
डेकेड भयो।
तिनैजना।
तिनैजनाको हो नि सम्बन्ध, सङ्गत, सहकार्यको हिसाबमा पनि 20 वर्ष भइसकेको छ। इमेजलाई धन्यवाद।
भन्नु कि नभन्नु सोचिरहेको थिएँ, चुप लाएर गाड्छ हो, भन्नु पऱ्यो।
होइन भन्नुपर्छ, आफ्नो धरातल त बिर्सिनु भएन नि, जहाँबाट आएको त्यो त कुरै गर्नुपर्छ।
हो नि, हो नि, हो नि।
ओके, र आज हामी साथीका कुरा पनि गर्छौँ, अरू अरू कुरा पनि गर्छौँ र मलाई लाग्छ कार्यक्रम हेर्ने हाम्रो दर्शकवृन्दलाई चाहिँ आजको कार्यक्रम एकदम इन्ट्रेस्टिङ लाग्छ होला। ओके, अब संसारका विभिन्न ठाउँमा हुनुहुन्छ हाम्रा दर्शक होइन, सबैलाई सम्बोधन हुने गरी, सबैलाई एक किसिमको चित्त बुझाउने गरी भन्छौँ नि हामी, हाम्रा कुराले चित्त बुझि नै हाल्छ, त्यो त मलाई थाहा छ, तर बुझाउने गरी पनि हामी कुरा गरौँ, सबै विषयलाई पनि समेटौँ भन्ने मलाई लाग्छ।
हो
अब पहिला साथीकै कुरा गरेँ, तपाईँ मेरो लागि पहिलो आज, किनकि यो लगभग 6 वर्ष चलिसक्यो, विवेक दोस्रो, यो गेस्टको रूपमा दोस्रोचोटि हो यो।
हो। ए तिमी दुईचोटि भइसक्यो?
दोस्रोचोटि।
अघिल्लोचोटि म कसरी मिस भएँ त?
नै ऊ बेलामा उसले सुगारीको कुरा गर्यो होइन, त्यतिखेर पाइयो
ए ओके, भने छानी छानी छ विवेकलाई
होइन।
नै, साथी पनि त छान्न पाइयो नि त, मन मिल्ने साथीहरू त धेरै हुन्छन् नि होइन?
पाइयो त।
अनि फेरि धेरै साथी भएको मान्छे मध्येमा एक विवेक पनि हो,
हो, तर मनै मिल्ने चाहिँ एकदमै कमै छन्, एकदमै कमै छन्।
कमै छन् कि। अब यही मनै मिल्ने एकदमै कमै छन् भनेको बेलामा चाहिँ क्वेसन यतातिर गरेँ मैले, साथी किन चाहिन्छ जगदीशजी?
साथी चाहिँ जिन्दगीको यात्रा सुख र दुःख दुवैको चाहिँ नि अनुभवको सङ्गालो हो कि। अनि त्यसमा तपाईँलाई चाहिँ नि एकदमै सफलतामा खुसी भएर तपाईँलाई व्यक्त गर्ने, कसैलाई सेयर गरौँ भन्दा साथी चाहिन्छ। एक्सट्रिम तपाईँ दुःखमा हुनुहुन्छ त्यति बेला पनि त्यो सेयर गर्न साथी चाहिन्छ, दुःखको भारी बिसाउने। अब त्योभन्दा परिवार हुँदैन र भने जस्तो लाग्छ कि परिवार पनि हुन्छ, तर कैयौँ कुराहरू यस्ता हुन्छन् जुन तपाईँ आफ्नो बुवालाई भन्न सक्नुहुन्न, आमालाई सक्नुहुन्न, श्रीमतीलाई सक्नुहुन्न, भाइलाई भन्न सक्नुहुन्न, नातेदारलाई भन्न सक्नुहुन्न। ती सबैभित्र कुनै न कुनै स्वार्थ हुनसक्छ कि स्वार्थ हुनसक्छ। श्रीमान र श्रीमती बीच, आमा र छोरा बीच, अथवा बाउ र छोरा बीच, दाजुभाइ बीच पनि हुनसक्छ। तर साथी मात्रै यस्तो एउटा सम्बन्ध हो जहाँ स्वार्थ हुँदैन सच्चा साथीमा। किनभने जस्तो नरेशजीको अथवा विवेकको तपाईँको सम्पत्ति मलाई कहिल्यै चाहिँदैन नि।
चाहिँदैन।
तपाईँले मलाई खाना खान बोलाउनु भयो भने फरक कुरा, नभए आज म ट्रिट दिन्छु भने फरक कुरा, तर तपाईँको जग्गा जमिन जायज यथा सम्पत्ति त्यहाँ मलाई कहिल्यै पनि त्यहाँ लोभ लालच हुँदैन, मतलब पाउँछु भन्ने अपेक्षा हुँदैन। मात्र के हुन्छ भने सम्बन्धको अपेक्षा हुन्छ, सेयरिङको अपेक्षा हुन्छ, जुन कुरा चाहिँ सुखमा पनि र दुःखमा पनि मलाई लाग्छ साथीबाट पाइन्छ, त्यो अरूबाट पाइँदैन।
त्यस्ता साथीहरू कति छन् तपाईँका?
कम छन्। अघि विवेकले भनेको जस्तै म एकदम सफल हुँदाखेरि यसलाई गएर मेरो यो सफलता चाहिँ कतिखेर भनौँ भन्ने साथी औँलामा गन्ने छन्। म आज एक्सट्रिम पीडामा छु, यस्तो पीडामा छु कि त्यो पीडा कहीँ गएर बिसाउन कसैलाई भन्ने पनि औँलामा गन्ने मात्रै छन्। सच्चा साथी पाउन त गाह्रो हुन्छ। त्यसैले तपाईँको यो प्रोग्राम मेरो एउटा साथी छ नि, यो अर्थपूर्ण छ, यसको गरिमा त्यस कारण छ कि राम्रो साथी चाहिने रहेछ भन्ने कुराहरूमा चाहिँ यसले पनि वकालत गरिरहेको छ, एडभोकेसी गरिरहेको छ नि त, त्यसकारण यो इम्पोर्टेन्ट छ।
हो हो हो। आफ्नो एक किसिमको सफलताको उचाइमा पुगिसकेका मान्छेहरूलाई फर्केर सोद्धाखेरि साथी छन् त अहिले भन्दाखेरि साथी नै छैन मेरो भन्नेहरूको जमात चाहिँ बढ्दो छ। यसो किन भएको होला?
त्यो किन भयो भनेदेखि साथीका चरणहरू हुन्छन् कि तपाईँको बाल्यकालमा स्कुल अवस्थाका साथी हुन्छन्, कलेज पढ्दाका साथी हुन्छन्, प्रोफेसनल लाइफका साथी हुन्छन्, अनि करियरको उचाइ छुँदै छुँदै गएपछि कुनै एउटा व्यक्ति त्यो भौतिक सुख सुविधा समृद्धि सफलतामा यति उचाइमा पुग्छ कि उसले त्यही उचाइ बराबरको अर्को साथी खोज्न खोज्छ। तर जुन साथी ऊ छ त्यो साथी त्यति उचाइमा नआएको हुनसक्छ, उसको त धरातल तलै हुनसक्छ। जो माथि उसको उचाइ बराबर भएर आएको साथी हुन्छ उसको त्यो साथी रहँदैन, ऊ प्रतिस्पर्धी रहन्छ, कन्टेम्पोरेरी रहन्छ, प्रतिद्वन्द्वी रहन्छ, प्रोफेसनल रहन्छ, साथी हुँदैन। अब त्यसमा के छ भने त्यो भौतिकताले बढी आकर्षित गर्छ क्या त्यसलाई। तर यदि उसले स्पिरिचुअल्ली सोच्ने हो, मनदेखि सोच्ने हो भने तपाईँ भन्नुहोस् न, स्कुल लाइफको साथी पनि अहिले तपाईँको त्यत्तिकै बेस्ट हुनसक्छ, कलेज लाइफको बेस्ट हुनसक्छ। नभए नरेशजी, कृष्ण र सुदामा कसरी साथी बने त? कृष्ण त भगवान होइनन् र। कृष्णको चाहिँ नि चमत्कारिक त्यस्तो व्यक्तित्व, सुदामा एउटा गरिब, कनिका लिएर जाँदाखेरि पनि कृष्ण र सुदामा बिचको सम्बन्ध हार्दिकता छ भने त्यो फिल गर्ने, त्यो अनुभूति गर्न सक्ने चाहिँ नि हामीसँग क्षमता भयो भने सच्चा साथीको कमी हुँदैन। त्यसलाई उचाइले खासै फरक पार्दैन जस्तो लाग्छ। त्यो हामीले सोच्न, बुझ्न र मनन गर्न जरुरी छ।
जरुरी छ। ओके विवेक,
यसमा एउटा कुरा भन्न मन लागिरहेको थियो कि मलाई साथी भनेको चाहिँ हामीले छान्छौँ नि त बेसिकली होइन। रिलेसन भनेको अघि बुवा मुवाको कुरा, हस्बेन्ड वाइफ, अरू रिलेसन भनेको चाहिँ हामीलाई आइपरेको हो नि त होइन, चाहेर आइपरेको होला तर आइपरेका हुन् होइन। कुनै केही रिलेसनहरू चाहेर आइपर्ला, केही रिलेसन्सहरू जन्मसिद्ध रूपमा आउला, तर साथी भनेको त जहिले पनि हामीसँग चोइस छ को साथी बनाउने भनेर होइन। र त्यो चोइसले गर्दाखेरि नै यसको पवित्रता अझै बढी छ जस्तो लाग्छ। र बाल्यकालको साथीको कुरा गऱ्यो, तिम्रो पनि, जगदीशको पनि, मेरो पनि त्यो बाई चोइस बनाएको साथीहरू थिए कि। अहिले जुन लेभलमा हामी आछौँ, प्रोफेसनली आएको छौँ, बाई वर्क पनि बनेका साथीहरू छन्, सहकर्मीहरू छन् होइन, साथीहरू छन् जोसँग चाहिँ अब एउटा त्यो खुड्किलो जाँदै गर्दाखेरि सँगै धेरै समय बिताएपछि कुराकानी हुन्छ नै, गफगाफ हुन्छ नै, केही कुराहरू हुन्छन् जसले गर्दाखेरि साथी भनिन्छ नै। र साथीको लागि क्वालिफाई पनि होला, तर साथीको सिद्धान्तभित्र क्वालिफाई हुन्छ कि हुँदैन त्यो डेफिनेसनभित्र भन्ने कुरा अर्को छुट्टै होला। तर साथीको सबैभन्दा भ्यालुएबल पोइन्ट चाहिँ मलाई चाहिँ त्यो जुन छान्न पाउँछौँ हामी यत्रा बिलियन्स अफ पिपलबाट, we can always decide which one you want as a friend भनेर के, एज अ रियल फ्रेन्ड भनेर। त्यो that's beautiful, isn't it?
विवेकले धेरै साथी छानेको छ या अरूले विवेकलाई साथी बनाएका छन्, छानेका छन्?
कुरा यस्तो हुन्छ, साथी धेरै छन् साथी, तर छानिएको साथी चाहिँ आफ्नो मन र दुइटैतिरबाट कनेक्ट नभइकन हुँदैन रहेछ कि। कनेक्सन भनेको बोथ साइडबाट नै क्रिएट हुन्छ र बोथ साइडबाट क्रिएट हुँदाखेरि अब उसले छान्यो या मैले छान्यो भन्दा पनि कसरी छानिएर अगाडि बढ्यो भन्ने कुरामै गर्नु पर्ला। अलिकति कम्प्लिकेटेड भयो।
तिमी कस्तो साथी हो?
म राम्रो साथी हो, त्यो कुरामा त म सिधै भन्छु। म एकदमै साथी भनेपछि चाहिँ एकदमै सिरियसली इमान्दारिताका साथ निभाउने प्रयास गर्छु त्यो रोललाई, होइन। Once you call yourself a friend of someone, त्यो रोललाई चाहिँ म इमान्दारिताका साथमा कुनै कुनै कम्प्रोमाइज नगरेर निभाउने प्रयास चाहिँ सधैँ मेरो हुन्छ।
साथीको रोल भने चाहिँ के हो?
अघि भने नि, खुसीमा पनि हुनु पर्यो, खुसीमा ताली बजाउने पनि साथी हो, तर त्योभन्दा बढी दुःखमा काँध थाप्ने पो साथी हो त, होइन। साथी भनेको त दुःखमा काँध थाप्न र साथ उभिन मात्र होइन कि, हरेक पलमा साथ दिन जरुरी छ। उभिने मात्रामाले कुरा पुग्दैन। साथी भएपछि मेरो साथी छ नि भनेर पनि भएन, साथ दिन पनि सक्नु पऱ्यो नि। र साथी त्यस्तो साथी हुनु पऱ्यो जुन बेला चाहिँ आफूले आफूलाई माथि पनि शङ्का गरिन्छ नि कहिलेकाहीँ, ला मैले राम्रो गरेँ या ला मैले नराम्रो गरेँ, अथवा कहिलेकाहीँ त आफ्नै इम्पोर्टेन्समा पनि कहिलेकाहीँ क्वेसन मार्क लाग्छ, कहिलेकाहीँ जीवनको उतार चढावमा त्यो क्षणहरू आउँछ, त्यो क्षणमा पनि छेउमा उभिएर म छु है भनेर साथ नछोड्नेलाई चाहिँ साथी हुनुपर्छ जस्तो लाग्छ।
साथीको साथ र साथीको ढाडस भनेको त ठुलो कुरा हो है।
ठुलो कुरा हुन्छ, त्यसले धेरै अर्थ राख्छ। अघि मैले विवेकको कुरामा एउटा थप्छु, त्यो ठुलो ठुलो हिम नदीहरूमा के माथिबाट बाढी आउँदै गर्छ, ढुङ्गा बगाउँदै गर्छ, कैयौँ ढुङ्गाहरू माटो हुन्छन्, पानी हुन्छन्, बिलाउँछन्, जान्छन्। अनि त्यो यसरी निफनिँदै आएर एउटा त्यो बगरको चाहिँ गोलो ढुङ्गा हुन्छ नि, त्यो चम्किलो पनि हुन्छ क्या। हाम्रो जीवनमा त्यसरी छानिँदै आउँछ क्या। हामी चामल निफन्नी निफन्नी भन्छौँ नि, त्यो भनेको जस्तै साथी पनि के हुँदो रहेछ भने त्यो नर्सरी पढ्दादेखि साथी हुँदै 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 आएको यो जीवनसम्म आइपुग्दाखेरि भनौँ न हजारौँसँग हामीले सङ्गत गरेपछि बेस्ट फ्रेन्ड भनेर हामीसँग 5 जना होलान्, 10 जना होलान्, अझ 1 जना होलान्, 2 जना होलान्। कसरी छानिएर आउँछन् त भन्नुहोस् त? कसरी बेस्ट फ्रेन्ड चाहिँ नि कसरी बन्छ भनिराख्दा चाहिँ मलाई के लाग्छ भने जिन्दगीको यात्रा अगाडि बढाइराख्दाखेरि, हामीले जिन्दगीको यात्रा बढाइराख्दाखेरि हामीले गर्ने व्यवहार, हामीले गर्ने सङ्गत, हामीले गर्ने भेटघाटको फ्रिक्वेन्सी, हामीले गर्ने हाम्रो एटिच्युड, हाम्रो लगाव, उस एकअर्काप्रतिको चाहिँ समर्पण, सहयोग, सहकार्य, सद्भाव, समझदारी, यी सबै कुराले नोइङली अननोइङली, डिरेक्टली इन्डिरेक्टली चाहिँ नि त्यो साथी निफनिँदै छानिँदै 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 आउँछन्।
समझदारी।
र लास्टमा तपाईँको यो उमेरसम्म, जस्तो नरेशजीको, विवेकको, मेरो, हाम्रो आफ्नै पनि यदि हाम्रा बेस्ट फ्रेन्ड छन् भने यी निफनिएर आएका, छानिएर आएका क्रिस्टल क्लियर नम्बरी सुनवाला है साथी हुन्छन्।
आहा,
हो,
ती साथी चाहिँ तपाईँको अब अहिले यदि हाम्रो जीवनमा हामी जति अहिले उमेरमा छौँ,
कस्तो राम्रो।
साथी भन्यो भने
यो उमेरमा बनाएको बेस्ट फ्रेन्ड चाहिँ अर्को 40 वर्ष पनि जान सक्छ, मलाई त्यो लाग्छ।
हो,
हो
किन निफनिएर आइसकेको छ,
होइन होइन, एकदम सही हो।
हो नि, हो नि।
छानिएर आइसकेको छ। अब धेरै गुन्जायस गुनासाहरू पनि रहँदैनन्। त त म झगडा सबै गरे तापनि बाँकीको यो 20-30 वर्षको चाहिँ पृष्ठभूमिले कभरअप गर्छ कि
ओहो,
म अलिकति पछाडि गएँ नरेश, तिमीले अघि सोधेको प्रश्नको उत्तर मैले अलिकति स्पष्ट रूपमा दिन मन लाग्यो। मैले केही साथीहरूलाई भनेको छु कि त्यो हाम्रो नेपालीमा एउटा भनाइ छ नि, भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भनेर। तर म चाहिँ त्यही साथी हो होइन, मैले भन्छु त भिडबाट खस्न लागि साथी होइन, म राम राम पनि भन्छु, म काँध पनि लगाएर थाप्छु है भनेर। अब काँध पनि अब म काँध थाप्दाखेरि तेरो हातखुट्टा भाँचिन अलिकति कम भयो भनेदेखि खुसी खुसी हुन्छु
जोगिन्छ।
जोगिला केही हदसम्म।
होला होइन, म काँध थाप्छु भन्छु। सब मेरा एक दुईजना जो मनबाट हुने साथीलाई मैले भने यही नै प्रभाव राखेर भनेको छु, म काँध थाप्न तयार छु, अब खस अब के गर्नु त भनेर। त्यो काँध चाहिँ थाप्नु पर्यो साथीले चाहिँ, सही साथीले थाप्नुपर्छ।
पर्छ साथी भएपछि काँध त थाप्न सक्नु पऱ्यो होइन।
हो,
विवेकले यी कुराहरू गर्दै गर्दा, जगदीश सरका कुराहरू आउँदै गर्दा नि मैले अलि अघि मेरा साथी चाहिँ कति रहेछन् भनेर खोजेँ क्या। म सबैभन्दा बढी साथी भएको मान्छे मध्येको एक हो, किनकि मेरो आजसम्म कोहीसँग झगडै परेको छैन र म सम्बन्ध टिकाउन नै लाग्छु। बेला बेलामा सम्झी पनि राखेको हुन्छु, खोजी पनि राखेको हुन्छु। भर्सक पारिवारिक रूपमा सम्बन्ध गाँसियोस् पनि भन्छु म।
यसरी खोज्दै जाँदाखेरि साथीको सङ्ख्या चाहिँ मैले मेरो लगभग 500 भन्दा माथि पाएँ। यो पनि मेरो साथी, त्यो पनि मेरो साथी, ल कुनै केही त्यस्तो काजकार्य गर्दाखेरि छोड्नु हुँदैन है भन्ने नाममा आयो। अनि जब मलाई अप्ठ्यारो पर्यो, अब अप्ठ्यारोको बेला अघि तपाईँले एउटा खुसीको बेलामा खोज्ने साथी त 500 भए, सेलिब्रेट गरौँ जोडौँ भन्ने हिसाबमा। तर जब अप्ठ्यारो पर्दा, आफूलाई दुःख पर्दा मलाई कसले साथ देला, कसले कहाँ दल्ला, विवेकले भने जस्तो त्यस्तो मान्छे खोज्दाखेरि चाहिँ मैले 5 जना जस्तो पाएँ क्या। 500बाट लगभग 5 जना भेट्टाएँ। त्यो 5 जना मध्येको एक चाहिँ विवेक पनि हो मेरो त्यो साथीमा।
Thank you.
है भनेको त्यो निफनिँदै गर्दा आउने कुरा होइन, अथवा समयले धेरै कुरा सिकाउँदै जान्छ, बुझाउँदै जान्छ, चिनाउँदै जान्छ र त्यसरी भेटिने क्रममा चाहिँ र ठ्याक्कै अब चाहिँ मेरो यो साथी है, उसलाई चाहिँ मेरो कुरा निर्धक्कसँग भन्न सक्छु अथवा यसले चाहिँ मलाई साथ दिन्छ भन्ने लाग्ने चाहिँ त्यो एकचोटि सोच्नु पर्दो रहेछ क्या, अनि आफै फिल्टर भएर आउँदो रहेछ।
विवेक, तिमीले कमाएको यो ठुलो सम्पत्ति हो।
एकदमै एकदमै सर।
जस्तो नरेशजीको तपाईँले 500 भन्नुभयो नि, 500 भन्नुभयो नि, तपाईँ जन्मेर साथी बनाउने बेलादेखि यहाँसम्म आउँदाखेरि सायदै 5000 भयो होलान्, 15,000 साथी भयो होलान्, साथी आफन्त सबै सम्बन्धमा भयो होलान्, तर साथीमध्येको बेस्ट 5 भित्र विवेकलाई राख्छु भनिराख्दा
भने भयो हो
Thank you sir.
होइन, मैले कमाएको अनि मलाई साथी पनि कमाउनु पर्दो रहेछ अथवा यो ठुलो कमाइ हो रहेछ भन्ने मलाई पछिल्लो समय फिल भयो क्या यो कुरा गर्दाखेरि।
हो।
अब यी साथीका कुरा भए। अब मैले विवेकलाई जसरी चिनेको छु, मैले जगदीशजीलाई जसरी चिनेको छु, त्यो मेरो चिनाइ मेरो बुझाइ हो होइन। अब कार्यक्रम हेर्ने दर्शकले आफ्नो हिसाबमा बुझ्नु भएको छ, चिन्नु भएको छ, तर कतिपय बेला आफू को हो भनेर पनि बुझाउन सकेका हुँदैन नि, अर्कोले अर्कै ढङ्गबाट बुझिदिरहेको हुन्छ नि होइन। त्यही भएर मैले आज सिधै तपाईँहरूलाई नै सोध्छु, पहिला जगदीशजीबाटै सोधेँ, तपाईँ को हो, कस्तो मान्छे हो?
होइन, म एउटा चाहिँ अब सरल जीवनशैली मन पराउने मान्छे हुँ। म सरल जीवनशैली मन पराउने, सबैको सहज पहुँचमा हुनुपर्ने र हुने मान्छे हुँ म। र अब नेपाल जस्तो विकासोन्मुख देशमा जन्मेको छु, त्यस कारणले मलाई के लाग्छ भनेदेखि मेरो आफ्नो बिलिभ भनेको चाहिँ नि, विश्वास भनेको के छ भने संसारमा सबैभन्दा ठुलो चाहिँ नि सबैले अनुसरण गर्नुपर्ने मानवता, त्यो मानवता ह्युमेनिटी पछाडि चाहिँ नि देश, ह्युमेनिटी पछि मात्रै देश हो, मानवता हो पहिलो, मानवता पछि देश, देशपछि म जन्मेको धरती, म दोलखामा जन्मेको, त्यो दोलखा मेरो लागि इम्पोर्टेन्ट हो। त्यसपछि जोडिँदै जोडिँदै मेरा वाद विश्वास, मेरो एकाडेमिक ब्याकग्राउन्ड, प्रोफेसनल करियर, मेरो परिचय त म कसैको श्रीमान हुँ, कसैको छोरा हुँ, कसैको साथी हुँ, कसैको इम्प्लोइ हुँ, कसैको इम्प्लोयर हुँ, कसैको चाहिँ यो देशको नागरिक हुँ, दोलखा जिल्लाको एउटा जन्मेको ठाउँ भने चाहिँ म जहाँ जान्छु नि त्यहाँ त्यही अनुसारको परिचय बेहोरिँदै आउँछ। म युनिभर्सिटीको विद्यार्थी हुँ भन्दै जाँदाखेरि त्यो आउँछ। तर मलाई एक वाक्यमा तपाईँले त को होस् भनेर सोध्नुभयो भने म मानवतावादी मान्छे हुन मन पराउने व्यक्ति हुँ।
ओके, तपाईँका सोहरू हेर्दाखेरि बडो कडा मान्छे जस्तो लाग्छ, ओके, अलिकति बेलामा कठोर पनि हो कि जस्तो पनि लाग्छ, जसरी तपाईँ प्रस्तुत हुनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, त्यो चाहिँ हाम्रै मनको भावना अभिव्यक्त गरे हो होइन? तपाईँ मान्छे चाहिँ कठोर हो कि होइन, कडा हो कि होइन?
यो तपाईँलाई म प्रश्न सोध्छु, तपाईँलाई मैले चिनेको 20 वर्ष भयो भन्दा बढी भयो होइन?
भयो भयो, हो,
विवेकले त पछि मेरो बारेमा भन्छ कि भन्दैन थाहा छैन, तर तपाईँलाई मैले मेरो कठोरता कहीँ देख्नुभयो तपाईँले व्यवहारमा? छैन नि। अब बाँकी रह्यो क्यामेरा अगाडि स्टुडियो इन्टरभ्यू, त्यो इन्टरभ्यूमा चाहिँ कठोरता मेरो व्यक्तिगत तवरबाट आएको भन्दाखेरि पनि सिचुएसन, मेरो प्रोग्रामको प्रक्रिया, नामै मेरो प्रोग्रामको मान्नुहोस् हट सिट छ।
सोका कुरा,
हट सिट भन्ने बित्तिकै त्यो पोलिटिकल र अब करेन्ट अफेयर्ससँग रिलेटेड छ त्यो कुराहरू। जो मान्छे मेरो गेस्ट बनेर आउँछ ऊ हट सिटमा हुन्छ, त्यो हट सिटमा ग्रिल गर्नै पर्ने हुन्छ।
ओके,
त्यहाँ मेरा प्रश्नहरू भन्दा नि अधिकांश म दुईवटा पाटोबाट प्रश्न गर्छु। एउटा जनता के सुन्न चाहिरहेका छन् त, के जान्न चाहिरहेका छन्, त्यो एउटा, र अर्को कुरा चाहिँ यथार्थ के हो। त्यो दुईवटा पाटोबाट सोद्धाखेरि कहिलेकाहीँ अलिकति कडा रूपमा प्रस्तुत भएको जस्तो देखिन्छ, तर कडा भएको त होइन।
देखिन्छ होइन? मन त कोमल छ, त्यो म कोमल छ, मलाई थाहा छ त्यो कुरा होइन, सोच पनि कोमल छ, साह्रै असल मान्छे, एकदम सहयोगी मान्छे, आत्मीय मान्छे हुनुहुन्छ तपाईँ होइन।
मन कोमल छ, सोच पनि कोमल छ। Thank you, thank you, thank you.
तर खालि त्यो प्रश्न जुन रूपमा तपाईँले सोध्नुहुन्छ र अरू अरू मान्छेले पनि मलाई चिन्ने मान्छेहरूले भन्छन् क्या, उहाँ अलिक कडै मान्छे हो भनेर सोध्छन् क्या, साथी भएको कारणले गर्दा। अनि मैले तपाईँलाई नै सोध्थेँ यो कुरा कि। अब विवेक त घिउ छ मान्छे भनेको त्यो कहीँ कतै उसमा त्यो न ठुलो स्वर सुनिन्छ, न कतै कठोर भएर त्यो बोलेको सुनिन्छ, न केही छ, त्यो एकदम शालीन छ, देखिन्छ व्यक्तित्वमा पनि उसको त्यो छ होइन। अब विवेकलाई चाहिँ जिन्दगीका कुरा सोध्न मन लाग्यो मलाई। ऊ बेलामा विवेकले ल्यापटप लिएर टेलिभिजन सो चलाउँदाखेरि यो मान्छे मलाई कस्तो धनी लाग्थ्यो
तिमी धनी पनि छौ नि।
नै, ऊ साँच्चीकै धनी मान्छे नै हो।
हो
तर याद छ जगदीशजीलाई विवेकले इमेज च्यानलमा ल्यापटप लिएर कार्यक्रम चलाएको उसको टिभी सो?
हो, याद छ मलाई।
त्यतिखेर हत्तपत्त ल्यापटप देखिँदैन थियो
हो,
भनेको सुरु टिभी सोमा तिमीले नै हो कि क्या हो पहिले ल्यापटप लिएर कार्यक्रम चलाएको
अनि विवेक धेरै कुरा नयाँ प्रयोग गर्ने मान्छे हो।
नेपालमा सबैभन्दा सुरुमा ल्यापटप चलाएको म यो
हो नि? प्रयोगवादी मान्छे हो। अरू के के गर्यो तिमीले पहिलो पहिलो? एउटा ल्यापटप लिएर कार्यक्रम चलायो, त्यो कार्यक्रमको नाम के थियो रे?
Cyber vibes.
Cyber vibes.
Cyber vibes. अब त्यो इमेलमा त्यो बेलामा धेरै इमेल गर्ने चलन पनि थिएन। मैले जोइन गर्दाखेरि बोरामा चिठी आउँथ्यो होइन, अनि त्यसको ट्रान्जिसनको फेजमा थियो। त्यसपछि 2-3 महिना 6 महिना 1 वर्षभित्र नै हामी इमेलमा ट्रान्सफर भयौँ र इमेलबाट कार्यक्रम सञ्चालन गर्ने र रेकर्डेड प्रोग्रामलाई पनि लाइभ सरल ढङ्गबाट सञ्चालन गर्ने, चाहे हाँची होस्, चाहे झिँगा होस्, चाहे फटेङ्ग्रा होस्, त्यो चाहिँ चलाएको चलै गर्ने र प्रोग्राम सुरुबाट एन्डसम्म टक्क गरेपछि नो एडिट, त्यो रूपमा लाइभ एक हिसाबले रेकर्डेड लाइभ भनौँ होइन। सो नेपालमा लाइभ प्रोग्राम न्युज बाहेक चलाएको चाहिँ इन्टरटेनमेन्ट प्रोग्राम मेरै होला रेकर्डेड लाइभ।
होइन, सुरुवात नै तिमीले गरे हो कि गजब।
या
अनि फेरि उसलाई फेरि केही मतलब नै, जस्तो छ जे छ प्रस्तुत भइदिइहाल्ने एउटा क्वालिटीका साथ। त्यो त्यसरी त्यो लाइभली प्रस्तुत हुन गाह्रो छ नि है कि, तर विवेकले गर्छ।
त्यसमा एउटा ऊ छ रमाइलोपन छ क्या साथी। मलाई म यस्तो कलेज सलेज स्कुल स्कुलमा बोल्थेँ ओर्थेँ होइन, अनि मेरो एकजना साथीले ए यसले बोल्दो रहेछ, अलिअलि अङ्ग्रेजी पनि फाइफुटी हाल्दो रहेछ भनेर, तिमीहरूले पनि चिनेको छौ त्यो साथीको नाम चाहिँ म लिन्न होइन। अनि ऊ पनि हाम्रै उमेरको हो, तर ऊ अलिकति अगाडि आफ्नो करियरमा लागिहालेको थियो होइन, एड एजेन्सी साड एजेन्सी थियो। उसले एउटा डमी बनायो, विवेक कोठामा बसेर एउटा ह्यान्डिक्याम लिएर एउटा डमी बनाउने भनेर उसले डमी बनायो होइन, साइबर भाइसको डमी बनायो। डमी बनाएर लिएर गएर इमेज च्यानलमा देखाएछ, आरके सरलाई देखाएछ। त्यो कार्यक्रम सञ्चालन गर्ने भनेर उसले उसको त्यो धेरै सोच थियो। त्यसको 2-3 हप्तापछि फोन आयो, यताबाट के भयो चाहिँ मैले अहिलेसम्म आरके सरसँग ट्याली चाहिँ गर्नु सकेको छैन होइन। ए यो कार्यक्रम हुँदैन, यो चाहिँ गो यसलाई लिएर आइज, त्यो चलन चाहिँ गो, यो ठिक छ यसलाई लिएर आइज भने त्यसरी मेरो इमेज च्यानलमा आगमन भयो र त्यो कार्यक्रम एयर गर्नु ऊ आउट भयो,
जसले लिएर गयो ऊ अनेर हुन पाएन।
पाएन,
पाएन होइन। म चाहिँ त्यसपछि निरन्तर रूपमा इमेज च्यानल यो ठिक छ यसलाई लिएर आइज भनेर अनि म गएँ लुकुर लुकुर र ल ल गर्छस् गर्छु गर सुरु भयो।
एउटा हिन्दीमा उखान छ नि होइन, दाने पर दाने दाने पर लिखे होता है खाने वाला का नाम।
नानी पर लेखा खानेवाला।
भनेपछि तिमीलाई यही खाना लेखाएर छ, यसैबाट चल्न लेखाएर छ, यसैबाट अगाडि बढ्न लेखाएर छ।
त्यही रहेछ, त्यसरी नै चल्यो।
भिजे भयो, मोडल भयो, हिरो भयो होइन, गायक भयो, गीत पनि रेकर्ड भएको छ नि।
मैले विवेकको बारेमा एउटा भनिहालेँ कि पोजिटिभली हाम्रो कन्टेम्पोररी साथीहरूमा पोजिटिभली ईर्ष्या गर्नु पऱ्यो भने विवेकको गर्नुपर्छ कि, नगरेको केही काम छैन।
हो हो
मलाई कहिलेकाहीँ म अघि बाटामा आउँदा आउँदैन कसरी भ्याउँछौ तिमी कि, जे पनि गर्न भ्याएको छ जहाँ। अब त्यो यो त यो इन्टरटेनमेन्ट सेक्टर मात्रै होइन, म्युजिकल अथवा यो अडियो भिजुअलको दुनियाँ मात्रै होइन नि, उसको त विवेकको अर्को एउटा ठुलो धेरैलाई थाहा नभएको के छ भने सोसियल डेभलपमेन्टको सेक्टरमा विवेकको कन्ट्रिब्युसन एकदमै महत्त्वपूर्ण छ। खास गरेर अब मलाई सोध्नुहुन्छ भनेदेखि वाटर एन्ड सेनिटेसनको सेक्टर र त्यसमा पनि अझ वासमा हाइजिनको सेक्टरमा चाहिँ मेन्सुरल हाइजिनको सेक्टरमा त चाहिँ विवेकले यति धेरै एडभोकेसीहरू गरेको छ। त्यो बाहेक अरू अब मलाई लाग्छ जेन्डरसँग जोडिएको, सोसल इन्क्लुजनसँग जोडिएका यस्ता धेरै सेक्टरमा त्यो विवेकको यो अनुहार हेरिराख्दाखेरि चाहिँ यो त चक्लेटी मान्छे छ, मोडल हो, यो खेल्छ ऊ खेल्छ, इन्टरटेनमेन्ट प्रोग्राम गर्छ, यता गर्छ उता गर्छ भनी मात्रै हामीले राख्दाखेरि विवेकको त्यो अर्को पार्ट हो र डेभलपमेन्ट सेक्टरमा उसको छाप फेरि गजबको छ कि, गजबको छ।
Thank you. नरेशले मलाई सोध्ला भने म कुरेर बसिरहेको थिएँ, अब भनेपछि भने जस्तो भयो, राम्रो भएन होइन, तर म भन्छु है, अहिले जगदीशको बारेमा भन्न मन लाग्थ्यो कि मलाई, तर मलाई प्रश्न आइहाल्ला नि, म चुप लाएर बसेँ कि होइन, अहिले भन्ला त्यसपछि म भन्छु भनेर भन त।
तपाईँ एकचोटि प्रश्न गरिदिनु त।
जगदीशजीको बारेमा हामीलाई थाहा नभएको, विवेकलाई थाहा भएको कुरो के हो?
म जगदीश थाहा नभए थाहा भएन, तर कहिलेकाहीँ कतिवटा कुरा थाहा भएर पनि त्यो कन्सियसली रियलाइज भए आउँदैन कि। मलाई थाहा थियो तिमीले मलाई जगदीशको बारेमा केही सोध्छौ भनेर, र म प्रिपेयर्ड पनि भएको थिएँ। त्यो प्रिपेयर्ड हुनको लागि मैले सोचेँ अनेस्टली नै, इमान्दारिताका छोदी के भनौँ त जगदीशको बारेमा भन्नुपर्ने कुरा के हो भनेर सोचेँ कि मैले होइन, आउनुभन्दा अगाडि नै सोचेको हो।
के भनौँ?
र मलाई एउटा जगदीशको चाहिँ के लाग्छ भनेदेखि उसले अघि डेभलपमेन्ट सेक्टरको कुरा निकाल्यो, चाहे टेलिभिजनको होस् चाहे डेभलपमेन्ट सेक्टरको कुरामा होस् होइन, जगदीशले एटेन्सन डिमान्ड गर्दैन कि कहिले पनि। ऊ साँच्चीकै उसले अघि सुरुवात गर्दा पनि आफ्नो स्टेटमेन्ट सुरुवात गर्दा म एकदम सरल व्यक्ति हुँ भने नि, सोह्रै आना पहिलो शब्द उसलाई भन्ने हो भने he is a very humble and simple person, त्यो कुनै शङ्कै भएन होइन। ऊ जगदीश एकदमै सरलै व्यक्ति हो छ होइन। उसँग टेलिभिजनमा हेर्ने मान्छेहरूलाई लाग्ला अँ तिमीले भने जस्तो कडा छ कि, सरल व्यक्ति छ। र उसले त्यो रिस्पेक्ट इज्जत चाहिँ उसले अर्न गरेको हो कि उसको पर्सोना यति पर्सोनिफाइड गरेर आउँछ हरेक इभेन्टमा हरेक सोमा कि यो मान्छेसँग कसैले पङ्गा लिन सक्दैन भने जस्तो फिल हुन्छ नि होइन। उसले चाहे इन्टरभ्यू लिएको होस्, चाहे त्यो उसले प्यानल डिस्कसन चलाएको होस्, चाहे काहीँ एमसी गरिरहेको होस् होइन, त्यसले त्यो मान्छेको बिचमा त्यो कडापन, कहिलेकाहीँ इगो र प्राइड बिचमा फरक मान्छेले छुट्याउन सक्दैन भने जस्तै होइन। उसको सहजता र उसको घमण्ड हो कि अथवा यो मान्छे कडा छ कि भन्ने कुरा होइन कि उसले त्यो उसको पर्सनालिटी र उसले आफूलाई प्रस्तुतिकरण गर्ने तरिका यति राम्रो छ कि त्यो इज्जत दिउँ जस्तो लाग्छ कि कसै उसको छेउछाउमा पनि लरतर कुरा नगरौँ जस्तो महसुस हुन्छ कि त्यो पर्सनालिटी छ क्या जगदीशमा।
एक्ज्याक्टली,
Thank you very much.
र अनि 25 वर्ष अगाडिको हाम्रो भेटाइको कुरा गऱ्यौँ नि होइन, भेरी अनेस्टली इमान्दारिताका साथ यहाँ पनि भन्न चाहन्छु, जगदीश र मेरो एकदम थोरै कुराकानी हुन्छ इमेजमा अनि कहिलेकाहीँ बाहिर, तर त्यो एउटा आत्मीयता अर्कै किसिमको छ।
हो नि।
त्यसै कारण एकदम कम्फर्ट जोनमा बसेर आज हामी यहाँ आएको छौँ। हो मेरो एउटा साथी छ भन्न मिल्ने मान्छे हो भनेर जगदीशलाई पनि लाग्यो होला, विवेकलाई पनि लाग्यो, जगदीश होला, त्यो भने हामी 24 घन्टा भेट्दैनौँ। तर जगदीश एज अ मान्छेको के हो भने लाइफमा ग्रो गर्नु पऱ्यो नि त होइन मान्छेले एउटा। I have seen Jagdish grow के as a professional, as a human being, as a journalist, as a activist, whatever you call it, हरेक क्षेत्रमा उसको त्यो चढाव, त्यो ग्रोथ। अगेन उसले अघि पोजिटिभ ईर्ष्याको कुरा गर्यो, पोजिटिभ ईर्ष्या नै गर्ने लायकको छ। जगदीश जब दोलखाबाट इमेजको प्राङ्गणमा छिर्यो त्यो बेलामा जगदीश एउटा टिमिड यङ काँचो उमेरको होइन, पनि राम्रो नआएको होइन, र एकदम भर्खरको।
जुङ्गाको रेखी पनि राम्रोसँग आएको थिएन है।
अनि जगदीशलाई यो कुरा थाहा छैन, एउटा सरप्राइज एलिमेन्ट भनिदिन्छु म होइन। र हाम्रो इन्टरटेनमेन्ट फिल्डका चाहिँ अलि फ्यान्सी हाई हाई फुइ फुइ गर्नेहरू होइन, जसले एटेन्सन डिमान्ड गर्छन्, रेस्पेक्ट कमाउँछन् कमाउँदैनन्, I really don't know that there few people जसले एटेन्सन डिमान्ड खोजिरहेको हुन्छन् नि। त्यो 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 जमातबाट चाहिँ जगदीशको यो क्रेडिबिलिटी सायद उहाँहरूले सोच्नु पनि भएको थिएन होला कि जगदीश जब त्यो त्यहाँभित्र छिर्यो, यो केटोले के गर्छ होला र भन्ने टाइपको एउटा फिडब्याक थियो कि। र आज त्यही व्यक्तिहरू होइन त्यो जगदीशको ग्रोथ र त्यो साइकलमा होइन उनीहरू धेरै पछाडि छुटिसक्यो कि, र जगदीशले आफूलाई यति निखारेर लिएर गइसक्यो कि होइन त्यो छेउछाउमा पनि ती व्यक्तिहरू जसले जगदीशको क्रेडिबिलिटीमाथि त्यो बेला सायद उनीहरूलाई क्वेसन थियो, मलाई थाहा छ। आज चाहिँ ओहो जगदीश खरेलले अन्तर्वार्ता लिएको अथवा जगदीश खरेल हो अनि खतरा छ त्यो मान्छे भन्छन् कि। त्यो हो नि त तरिका जुन चाहिँ इज्जत कमाउने भनेको कि एटेन्सन डिमान्ड गरेको त फुस्सै जान्छ यार होइन, जबरजस्ती गरेको।
आज जुनसुकै क्षेत्रका मान्छेले इन्टरभ्यू दिनु खोज्दाखेरि कोसँग दिने भन्दाखेरि अगाडि नाम जगदीश खरेल आउँछ। यो सबभन्दा बढी खुसीको कुरा, किनकि मेरा कुराहरू त्यहाँ अभिव्यक्त हुन्छ अथवा म देखिन्छु, म अनुसारको प्रश्न आउँछ भन्ने हरेक गेस्टलाई लाग्छ क्या।
नि
भनेको त्यो त ठुलो कमाइ हो नि त। त्यही भएर जिन्दगीको कमाइ चाहिँ के मान्नुहुन्छ तपाईँ खास जगदीशजी? तपाईँको कमाइ के हो?
अहिलेसम्म जिन्दगी कमाएको भनेको चाहिँ नि नाम हो, नाम हो, आत्मीयता हो, सद्भाव हो र केही सम्बन्धहरू हो।
नाम हो।
जुन तपाईँले भनेको जस्तो मैले पनि केही सम्बन्धहरू कमाएको छु। र मैले कमाइ ठ्याक्कै सोध्नुभयो भने मलाई कस्तो लाग्छ भने, यो मैले बेला बेलामा भन्ने पनि गरेको छु, आज तपाईँलाई पनि भन्छु, यो प्रोग्राममा त झन् भन्नै पर्छ। मलाई पनि के लाग्छ भने मैले कति साथी कमाएँ, मैले कति आफन्त कमाएँ, कति मेरो आत्मीय मनहरू चाहिँ मसँग छन् त भनेर मेरो जिन्दगीको लेखाजोखा चाहिँ कसरी हुन्छ त, के कमाएँ भन्दाखेरि चाहिँ जब म एक्सट्रिम दुःख भएर एकछिनलाई मान्नुहोस् हस्पिटलाइज हुनु पऱ्यो, मलाई म बाँच्नको लागि नै ल 40 लाख रुपियाँ लाग्ला, 30 लाख लाग्ला, 50 लाख लाग्ला, 10 लाख लाग्ला, मसँग 1 रुपियाँ पैसा नहोला, भोलि म सडकमा जाउँला। त्यति बेला नरेश भट्टराईले अथवा विवेकले अथवा अर्को कोही साथीले चाहिँ यसले तिर्न सके तिर्ला, नतिर्न सके नतिर्ला, मेरो तर्फबाट 50,000 हालिदिएँ, 1 लाख हालिदिएँ, यसले नतिर्न पनि सक्छ जिन्दगीमा, बाँच्छ भने मसँग 1 लाख छ हालिदिन्छु, 20 लाख भयो भने यो मान्छे बाँच्छ भन्ने भयो भने त्यो निशर्त निस्वार्थ, निशर्त अनि निस्वार्थ त्यो सहयोग गर्ने मान्छे कति छन् भनेर अघि तपाईँले 5 जना भन्नुभयो अथवा 10 जना होलान् भन्नुभयो नि, मसँग पनि मेरो मनले के भन्छ नि, म यस्तो एक्सट्रिम दुःखको अवस्थामा परेँ भने मलाई पनि सपोर्ट गर्ने मान्छे यतिजना चाहिँ छन् है भनेर म पनि कहिलेकाहीँ हिसाब किताब गर्छु। ती सम्बन्ध र ती आत्मीय मनहरू मैले कमाएको छु। त्यसको साथमा चाहिँ नि अब तपाईँ हामीलाई भनौँ न, हामी एउटै डुङ्गामा छौँ नि त। आज नरेश भट्टराईको देशदेखि परदेशसम्म, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ तपाईँका जति फ्यान फलोइङहरू छन्, नरेश भट्टराईको बोली सुन्न मात्रै पनि आउने मान्छेहरू त्यो मलाई थाहा छ क्या। तपाईँ कैयौँ एनआरएनका चाहिँ कन्फरेन्सहरूमा बाहिर जानुभएको छ, देश विदेश जानुभएको छ, देशकै विभिन्न ठाउँमा जानुभएको छ, नरेश भट्टराईको आवाज सुन्न मात्रै पनि मान्छेहरू आएछन् नि, होइन? तपाईँले कमाएको त त्यो हो नि। त्यसैले आज तपाईँलाई टेलिभिजनको स्क्रिनमा हेर्दा, तपाईँलाई पब्लिक ठाउँमा हेरिराख्दाखेरि त्यो जनताले के ठान्छ भने नरेश भट्टराई त मेरो भोइस हो, मेरो आवाज हो, उसको मुखबाट निकालिरहेछ भन्ने हो। भोलि विवेकको हकमा त्यही हो भनेपछि तपाईँ हामीले कमाएको चाहिँ यिनै जनताहरू हुन्, यिनै दर्शक हुन्, यिनै श्रोता हुन्, जसको आवाज तपाईँ हामी बनिरहेको छौँ।
एक्ज्याक्ट हो नि।
ठुलो कमाइ यही हो।
अब विवेकको कमाइ चाहिँ के हो? विवेक, केलाई आफ्नो ठुलो कमाइ मान्छौ?
होइन, कुरा त सिमिलर नै हो होइन, त्यसलाई आफ्नो शब्दमा राखेर भन्नुपर्दा चाहिँ साथी मलाई चाहिँ के लाग्छ भने कमाइ भनेको अथवा छोडेर जाने भनेको चाहिँ विरासत भन्छ क्यारे हामी नेपालीमा होइन, लेगेसी अङ्ग्रेजीमा। घर, गाडी अथवा किताब भन्दा पनि कसको मनमा त्यो मेमोरी छोडेर जान्छौँ त्यो चाहिँ हाम्रो विरासत हुनु पऱ्यो कि होइन। र दुई चारवटा मनमा चाहिँ त्यो मेमोरी छुटेको छ होला, बसेको छ होला, परेको बेलामा यो छ है भनेर दुई चारवटा मन आज छैनन् होला, अहिले भनिरहँदाखेरि याद पनि आइरहेछ होइन। तर दुई चारवटा मन अहिले जो छन् तिनीहरूको मनमा चाहिँ कतै बसेको छु होला। कमाइ त्यही नै हो, मेरो विरासत म गएपछि पनि रहने चाहिँ त्यो मनमा चाहिँ थियो, परेको बेलामा चाहिँ त्यो मेरो साथमा थियो भन्ने चाहिँ त्यति चाहिँ कमाएको छु पक्कै पनि।
तिमी कस्तो मान्छे हो? अघि मैले नसोधेको अहिले सोधेँ।
म घमण्डले भनिदिउँ, घमण्ड भन्ने चाहिँ सायद शब्द नेपाली राम्रो होइन होला होइन, म इमान्दारै मान्छे हो साथी होइन, र हिरो फिल्मको हिरोको कुरा गरेँ होइन। म चाहन्छु कि मेरो कार्यहरू जहिले पनि राम्रो होस्, त्यो अर्थमा एउटा हिरोइक कार्य होस् भन्ने चाहन्छु, टच गरौँ भन्ने हिसाब चाहन्छु। तर त्यो हुँदाहुँदै सबैको स्टोरीमा हरेक हिरो कुनै अरूको स्टोरीमा भिलेन पनि हुनसक्छ होइन, र म पनि कसैको स्टोरीमा भिलेन पनि हुनसक्छु होइन। हेरिरहनु भएको छ भने तँ त मेरो स्टोरीमा त हिरो छैनस् भनेर कसैले भनिरहनु भएको छ भनेदेखि होइन, तर प्रायः धेरै जस्तो स्टोरीमा हिरो बन्ने प्रयास चाहिँ मेरो रहन्छ सधैँ होइन, केही न केही पोजिटिभ तवरले कसैको जीवनलाई छौँ भन्ने चाहिँ भावना रहन्छ।
ओके। अब आफूलाई हिरोको कुरो गरिराख्दाखेरि मैले
म यसमा एउटा जोडेँ ल, तपाईँलाई सोधिराखेँ त तपाईँहरू दुईजनाको बारेमा भन्छु क्या। यो चाहिँ अन्तर्वार्ताको कार्यक्रम भन्दा नि मेरो एउटा साथी छ, हाम्रो दुईवटा साथी छ, तिनवटा साथी छ भने पनि भयो।
तिनजना साथीको, तिनवटा साथी
तपाईँहरू दुईजनाको दोस्ती चाहिँ किन एकदमै जम्यो होला जस्तो नि लाग्छ भने तपाईँको बारेमा नि भन्छु कि मैले मेरो जीवनमा तपाईँले नेगेटिभ बोलेको मैले आजसम्म सुनेको छैन है। यो दर्शकहरूलाई पनि म भन्छु, आजसम्म मैले तपाईँभित्र नेगेटिभिटी देखेको छैन।
Thank you.
जति ठाउँमा बोल्नुभयो, जति व्यवहार गर्नुभयो, जति साथीभाइसँग म राइट हो, तपाईँसँग त्यो पोजिटिभिटी छ जसले तपाईँलाई अहिले यो ठाउँसम्म पुर्यायो।
हो एकदम।
The same विवेकको पनि, विवेकसँग नेगेटिभिटी छैन,
छैन छैन,
Thank you.
Always positive, always positive. उसले सधैँभरि पोजिटिभ कुराहरू मात्रै बढी र कन्स्ट्रक्टिभ कुराहरू बढी गर्छ।
त्यसकारण उसको चाहिँ म ऊबाट प्रभावित भएको र तपाईँबाट प्रभावित भएको नि यो सम्भवतः मसँग चाहिँ तपाईँहरूसँग जति यति क्षमता अझै छैन, त्यो मैले इम्प्रुभ गर्नुपर्ने छ।
ओहो
त्यो लेभलको पोजिटिभ छ पोजिटिभिटी, तर तपाईँहरू दुईजनासँग जतिको लेभलको पोजिटिभिटी चाहिँ मसँग छैन, त्यो अझै इम्प्रुभ गर्न बाँकी छ।
हो
म अलिकति क्रिटिकल पनि छु, त्यो मेरो पेसा पनि हो नि त, पेसा
हो, त्यो मलाई थाहा छ। हो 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 हो
त्यो हटसिट चलाउँछ हामी, हटसिट चलाएर पोजिटिभ, हटसिट चलाएर नरेशले अलि जति तारिफ गर्छ नि मान्छेको त्यति गऱ्यो भने फेरि कसैले कार्यक्रमै हेर्दैन, कार्यक्रमै हेर्दैन नि दर्शकले,
पनि हो नि, हटसिट चलाउँछु हो, म त सँगै सक्दिनँ नि त हो।
मेरो नेचरमा त्यो कार्यक्रमै आउँदैन, म
होइन, सोध्नै पऱ्यो।
त्यसैले तपाईँहरू यो दुईवटा कुराबाट म तपाईँहरूको कुराबाट म चाहिँ एकदम इन्सपायर छु, इन्सपायर छु।
सक्दिनँ। एकदमै thank you, कस्तो खुसी लाग्यो। हो, अब मेरो साथीलाई अलिकति प्रेमका कुरा गर्न मन लाग्यो क्या मलाई।
Thank you.
हिरो र भिलेनको कुरो त उसले गर्यो, प्रेममा मैले यहाँ पुऱ्याउनु पर्छ जस्तो लाग्यो क्या यो कुरो चाहिँ, होइन?
लौ पुरा।
सिनेमा नै जोडिएपछि हो हो हो।
अब आफैले भने हो नि त, मैले त यो कुरा गर्नै खोजेको थिएन। साथी तिम्रा प्रेमिका कति छन्? गम्भीर प्रश्न आयो।
अब
तिम्रा केटा साथी बढी छन् कि केटी साथी बढी छन्? तिमी चिन्ता नलिऊ, भाउजूले हेरे पनि केही भन्नुहुन्न।
होइन, मेरो साथी
यो कारण छ जगदीश सर, मैले सोध्नुको कारण छ।
त्यसरी सिम्पल वेमा लिने भनेदेखि साथी मलाई उसले अघि भनिहाल्यो, सही नै कुरा हो होइन, म त सही कुरा भनेर त्यो अर्थमा भन्नु खोजेँ होइन। मान्छेमा प्रेम माया नै भएपछि सबैलाई प्रेम बाँडिहाल्छ नि यार, सिम्पल छ कुरा होइन।
ओ
मायाको संसार,
होइन, माया बाँड्नलाई हो नि त, माया बटुल्नलाई होइन, लुकाउनलाई होइन नि त होइन।
बाँड्नलाई हो।
सो कहिलेकाहीँ कति होइन मिसअन्डरस्टुड पनि हुन्छ कि साथी, सिम्पल छ। तिमीले पनि अहिले मलाई एउटा रमाइलो तरिकाबाट सोध्यौ होइन, त्यो रमाइलो तरिकाबाट सोध्नुको पछाडि केही कारण छ भन्ने पनि मलाई थाहा छ। ती कारणहरू पनि के हुन् भनेदेखि जब तिमी एकदमै सबैसँग प्रेममय तवरले आउँछौ, शङ्कास्पद हुन्छ कि यो दुनियाँमा शङ्कास्पद हुन्छ कि हे यसको केही छ कि क्या हो योसँग, ए ए भन्ने हुन्छ कि।
फेरि सबै उमेरकासँग मिल्छ क्या ऊ।
तर सबैसँग प्रेममय ढङ्गबाट आइन्छ नि त होइन। र अब चाहे तिमीले भने जस्तो एकदम जुनियर होस् चाहे एकदम सिनियर होस्, फेरि म फेरि त्यो पनि एउटा अप्ठ्यारो छ कि जगदीश, म मलाई दाइ नभन भन्छु त्यो
फेरि सबै उमेरकाले उसलाई तिमी नै भन्छ। अब यो रमाइलो छ, त्यहाँ जगदीशजीलाई भेट्नेले जगदीश दाई भन्छ, मलाई भेट्नेले नरेश दाई भन्छ, होइन? तर उसलाई किन विवेक भन्छ?
उसलाई चाहिँ विवेक त्यो मेन्टेन पनि गरिरहेछ नि त उसले,
त्यो त मेन्टेन गरेको छ।
ऊ सधैँ यङ हुन पायो नि त,
हेर, हामीले यसमा तिम्रो खुट्टा तानेकै छैनौँ, दुईजनाले प्रशंसै गरिरहेछौँ, होइन?
छैन, ठिक छ, thank you sir.
तर त्यही एउटै मान्छे हो जसले जगदीशजीलाई भेट्दा जगदीश दाई भन्छ, मलाई नरेश दाई भन्छ, अब केही समय पछाडि हामीलाई अङ्कलै भन्ला, तर तिमीलाई चाहिँ विवेक किन भन्छ?
अङ्कल भन्छ,
No comments. एउटा
हाँस्यो, मक्क पऱ्यो, फेरि मक्क पऱ्यो।
हो
खुस खुस
यस्तो क्वेसन आइराखेको भए हुन्थ्यो भन्ने सोचिरह्यो होला मनमनमा होइन।
हुन्थ्यो, त्यस्तै भयो।
त्यो त्यही मान्छेलाई गएर सोध साथी।
अनि फेरि अर्को एउटा रमाइलो प्रसङ्गमा जोडिहालेँ ल, धेरैलाई भनेको छैन मैले। अनि उसको जो रियल साथी हुन्, फेरि तिनीहरूलाई मैले भेट्दाखेरि चाहिँ दाइ नै पो भन्नुपर्ने हो कि दिदी नै भन्नुपर्ने हो कि पनि छ फेरि।
उसको मेरो साथीहरूले भेट्दा बुझेँ मैले,
उसले बुझ्यो कुरो, होइन?
बुझेँ।
अनि फेरि तिनै साथीहरूले उसलाई गरेको प्रशंसा सुन्दाखेरि मलाई लाज लागेको छ, भनेको अड क्या। अब आफ्नै साथीको पनि कहिलेकाहीँ धेरै प्रशंसा सुन्न सकिँदैन क्या, कहिलेकाहीँ त्यो हुँदो रहेछ क्या, त्यो उकुस मुकुस भएको छु म, विवेक यस्तो, विवेक उस्तो, विवेक त्यस्तो भन्ने पनि मैले सुनेको छु। साथी यस्तै प्रशंसा मिलिराखोस् अघि, शुभकामना।
धन्यवाद साथी यो प्रश्न।
अब अलिकति थोरै म अलिकति सानो फर्मेटमा आएँ कार्यक्रम अझ रमाइलो बनाउनका लागि।
ओके
स्पोन्सर भनेको करेन्ट नुडल्स, करेन्ट चाउचाउ, फ्याट्ट लाग्छ नि त, हाम्रो दिमागमा पनि फ्याट्ट आउने कुरो के भन्ने कुरा। ल, मान्छेका प्रकारहरूका कुरा गर्छौँ नि हामी।
ल
ओके, अब यता जगदीश सरबाटै मैले सुरु गरेँ। यो फ्याट्ट दिमागमा आउने कुरामा चाहिँ मान्छेका प्रकारबाट जाउँ। असल मान्छे भन्यो भने चाहिँ तपाईँलाई को आउँछ दिमागमा?
डाक्टर सन्दुक रोहित
डाक्टर सन्दुक रोहित। यता
म अहिले दुईजना अगाडि भएर होइन, मलाई सोध्यो भनेदेखि त्यो मेरो साथीहरू, मलाई जगदीश पनि एकदम मनपर्ने मान्छे, मलाई तिमी पनि एकदमै मनपर्ने मान्छे होइन।
thank you.
साथीभाइमा सोध्यो भने असल साथीहरू तिम्रो को छ भन्यो भने डेफिनेटली म दुईजनाको नाम लिन्छु,
तर उसले अन्त पनि भन्छ तपाईँको नाम र मेरो नाम।
भन्छु नै जगदीश। त्यस कारण किनभने अहिले मान्छेको दिमाग त त्यसरी चल्छ, वे होइन होइन that's okay होइन, असल मान्छे वे हाम्रो दिमाग त त्यसरी वायर्ड हुन्छ नि, अगाडि भएको मान्छेलाई पनि स्क्रिनिङ गर्छ नि त।
साथी भनेको भए त म पनि तिमीलाई भन्थेँ नि यार, मलाई चाहिँ क्वेसन असल मान्छे भनेपछि त
सो अहिले मैले यो दुईजनालाई छुट्याएर भन्नै मिल्दैन, किनभने मैले अरू बेला पनि भन्ने मान्छेहरूको नाममा तिमीहरू दुईजनाको नाम पर्छ होइन, त्यो 100% पर्छ।
त्यो मलाई थाहा छ, त्यही भएर मैले तिमीलाई आफ्नो मान्छे चाहिँ को लाग्छ?
अनि आफ्नो मान्छे मेरो आमा यार,
आमा। यता आमा।
आमा,
धनी मान्छे चाहिँ को लाग्छ जगदीश सरलाई?
म आफै
आफै। गुड। यता
धनी मान्छे? म त यो पास गर्छु यो प्रश्न।
हो, धनी मान्छे कोही पनि लागेन त्यसो भए, दिमागमा कोही पनि आएन।
आएन,
ओके, ठिक छ। खुसी मान्छे चाहिँ तिमीलाई को लाग्छ?
म आफै खुसी चाहिँ।
आफै। ओके, यता चाहिँ?
म खुसी मान्छे त्यति धेरै देख्दिनँ,
ओके,
किनभने मान्छे धेरै खुसी भयो भने संसार बनाउनै सक्दैन।
ए
खुसी क्षणको अर्को हो, दुःख सधैँको हो।
दुःख सधैँको। ओके, भनेपछि खासै देखिएन। अनि दुःखी मान्छे चाहिँ को हो त जगदीशजी?
म संसारभरिका तपाईँलाई पनि म दुःखी देख्छु कहिलेकाहीँ, देखाउनुहुन्न, उसलाई पनि दुःखी देख्छु, म आफै पनि दुःखी हुन्छु।
ओके, अँ अँ
हरेक मान्छे लामो समय दुःखी लाग्छ, त्यसकारण कतै न कतै मान्छे दुःखमा रमाइरहनु चाहिँ राम्रो, तर दुःखी मान्छे प्राय छन्।
अँ हो,
अहिले त झन् बढ्दो आधुनिकतासँगै प्रतिस्पर्धा छ, चुनौतीहरू छ, अपर्च्युनिटी छ, अप्सनहरू छ, त्यसले मान्छेलाई यति धेरै चाहिँ दुःखी बनाएको छ। तपाईँलाई डेटामा भनौँ, वर्ल्ड हेल्थ अर्गनाइजेसनको अहिलेको उसमा हेर्नुभयो भने तपाईँको हरेक 4जना मान्छेमा एकजना मान्छेसँग चाहिँ मेन्टल हेल्थको प्रब्लम छ, मानसिक स्वास्थ्यको समस्या।
प्रब्लम छ।
नेपालको कुरा गर्दैछु म। त्यसैले अहिले तपाईँलाई म भनौँ, नेपालमा 6 देखि 6.5 लाख मान्छे सिभियर किसिमको मेन्टल हेल्थ प्रब्लम भएको छ। त्यही रूपमा तपाईँको चाहिँ 1/3 पपुलेसन तपाईँको हाम्रो जीवनकालमा कुनै न कुनै रूपमा हामी मानसिक रूपले चाहिँ नि प्रभावित भएका हुन्छौँ, समस्या हुन्छ। भनेपछि के कारणले मेन्टल हेल्थ प्रब्लम हुन्छ भन्नुहोस् त? कारण खोज्दै जानु भने त दुःख छ नि त। प्रतिस्पर्धा छ, अवसर छ, चुनौती छ, एभ्रिवेयर यति धेरै अप्सनहरू छन्, अनि ती सबैमा मान्छे कति डिप्रेसनमा गइरहेछन् भनेपछि यो म मेरो एउटा साथी छ, म एउटा बहस पनि मैले तपाईँलाई यो सबैको लागि सन्देश पनि भने, मानसिक रूपले स्वस्थ रहनु नै जिन्दगीको ठुलो उपलब्धि पनि हो, दुःखबाट मुक्ति पाउने कुरा हो, त्यता पनि ध्यान दिउँ।
हामीले यो लाइफमा के सक्दैछ, मैले त्यो आजकल अलिकति स्पिरिचुअलिटीतिर ढल्केको छु कि म। I think हामीहरू स्पिरिचुअलिटीतिर नढल्केसम्म, आध्यात्मतिर अलिकति नढल्केसम्म, हामीले आफ्नो यो भूमिलाई नचिनेसम्म चाहिँ हामीलाई यो दुःख भइ नै रहन्छ कि हाम्रो स्कुलिङ नै त्यसरी भएको छ कि होइन। हामीलाई बच्चैदेखि कसैको यहाँ मैले हाम्रा बुवा अथवा पूर्वजहरूलाई राइट तरिका भएन भन्न खोजेको होइन, अहिले पनि भएको छैन, भोलि पनि त्यो होला भन्ने ग्यारेन्टी छैन। तर I think हामीले बच्चैदेखि हामीले कम्पिटिसनमा सिकायौँ कि सफलता भनेको चाहिँ बटुल्नु हो होइन, सफलता भनेको घर बटुल्नु हो, करियर बटुल्नु हो, पैसा बटुल्नु हो, जे पनि समेट्नु हो भनेर चाहिँ हामी स्कुलिङ भएको छौँ नि होइन। पहिलो हुनु हो, कम्पिटेटिभ भएर त्यसमा अरूलाई पछाडि छोडेर हराएर सिम्पल अर्थमा हुँदा आफू माथि हुनु चाहिँ सफलता हो भन्ने कुरा हाम्रो स्कुलिङ नै त्यो भएर गयो नि त होइन। जीवनको क्रममा त्यही दौडमा हामी दौडिरह्यौँ कि यसरी दौडमा दौडेको छौँ कि जीवन त लयमा जान्छ नि त, हामी त त्यो लयमा जानुपर्ने मान्छे दौडमा दौडेको छौँ होइन। यात्रामा जन्मेदेखि मरेसम्म त्यो दौडमा दौड्न थालेपछि त्यो यात्रा त जन्मेदेखि मरेसम्मको यात्रा त होइन, यात्रा त सर्फेसदेखि गहिराइसम्मको यात्रा हो जीवन भनेको त होइन। त्यो गहिराइमा हामी छिर्दै छिरिरहेको छैनौँ कि त्यो गहिराइमा जब छिर्न सुरु गर्छौँ, फर्केर हेर्न सुरु गर्छौँ के म आफ्नो जीवन इमान्दारिताका साथ बाँचिरहेको छु त, के म आफूले आफ्नो छेउछाउको मान्छेमा त्यो सकारात्मक ऊर्जा प्रवाह गर्न सफल भइरहेको छु त भनेर हेर्न थाल्यौँ भनेदेखि चाहिँ त्यो दौडमा दौड्ने क्रममा चाहिँ त्यो सबै कुराहरू चाहिँ हामीले छोडेर गइरहेको छौँ भनेर रियलाइज हुन्छ होला कि। अनि त्यसपछि बल्ल जीवनको सही मूल्य अर्थ बुझिन्छ कि जस्तो लाग्छ। अहिले हामीले जीवन बाँच्ने तरिका नै सिकेको छैनौँ कि, त्यसले गर्दा यो कम्प्लिकेसन झन् झन् बढ्दो छ होइन। अब त एआई र झन् रोबोटले रिप्लेस गरिदिँदैछ यो होडबाजीलाई होइन। हामी त जति प्रकृतिबाट टाढा भइरहेको छौँ त्यति नै हामी आफ्नो जीवनबाट पनि टाढा भइरहेको छौँ नि। त्यो कुरा हामीले बुझेकै छैनौँ कि हाम्रो आउने सन्ततिलाई पनि यो कुरा बुझाउनु जरुरी छ।
झन् झन् बुझ्यो झन् कठिन भनेको यही नै हो।
हो
ओके, अब पत्रकार भन्ने बित्तिकै तपाईँको दिमागमा को आउँछ?
मेरो दिमागमा त भैरव रिसाल पहिलो, र टेलिभिजनको कुरा गर्दा मेरो फिल्डसँग जोडिएको भएर विजय कुमार पाण्डे।
बाहिर विशाल, विजय कुमार पाण्डे। यता
मेरो लागि जगदीश हो। यो त 100 200 जोसुकै जहाँसुकै सोद्धा भए पनि मेरो लागि त जगदीश खरेल नै हो पत्रकार भन्नाले।
टिभी पर्सनालिटी भन्ने बित्तिकै
ए तिमी 100% तिमी हो यार। नेपाल ए होइन होइन 100 यो पछि अर्को ठाउँमा सोध्न लगाउनु होइन, म यही नै भन्छु होइन।
हामीलाई देखेर हामीलाई मात्र भनेको छ कि भइसक्यो यहाँ।
कुनै पनि बेला 10 वर्षपछि पनि कसरी मैले तिमीलाई टिभी पर्सनालिटी नभन्ने नरेश, नेपालको फर्स्ट रियालिटी सो चलाउने मान्छे तिमी होइन, नेपालको सबभन्दा ठुल्ठुलो रियालिटी सो चलाउने मान्छे तिमी, अहिलेसम्मको नेपालको सबभन्दा राम्रो यो सो चलाउने टक सो चलाउने मान्छे तिमी, अनि म अरूलाई कसरी भन्ने?
तिमी छेउमा हुँदा हुँदा
प्रशंसा अलिक बढी भयो, गाह्रो हुँदो रहेछ आँगनदेखि।
त्यो आँगनदेखिको होइन, त्यो आँगनमा, आँगन त एउटा यस्तो कार्यक्रम भयो, त्यो नरेश भट्टराई त्यो आँगनमा आइसकेपछि र त्यो आँगनले नेपालभरिको जनतालाई त आँगनमा यति नचाएको छ कि
आँगनदेखिको यार। अनि
हो नि,
तपाईँको
अनि त्यो आँगन
thank you.
त्यो हिस्ट्री त
त्यो हुँदा सायद संसारमै त्यो यस्तो रियालिटी सोको उ थिएन नि, बाढी थिएन होइन, सायद
थिएन थिएन,
तपाईँ अहिलेका रियालिटी सोभन्दा त्यो आँगन त त्यस्तो थियो क्या।
थिँदै थिएन होला, त्यो फर्स्ट होला के। अँ
यो बेलाको त्यो बेलाको जमाना चाहिँ यो सोसल मिडिया हुन्थ्यो भने त
अँ अँ होइन।
त्यो त्यो अर्कै हुन्थ्यो नि होइन।
अँ अँ
हजुरलाई चाहिँ को आउँछ दिमागमा टिभी पर्सनालिटी भन्ने बित्तिकै?
म टिभी पर्सनालिटी भनेर चाहिँ म दुईवटा लेयरमा भन्छु। एउटा लेयरमा मलाई चाहिँ मलाई if you allow me कि म त किङ अफ टेलिभिजन भन्छु भूषण दाहाललाई, टेक्निकल्ली त्यो सबै हिसाबले।
ओके,
तर अब टिभी पर्सनालिटीको रूपमा दोस्रो लेयरमा आउँदाखेरि चाहिँ तिनजना मान्छेको नाम लिनुपर्छ मैले। एउटा डेफिनेटली विवेक, अर्को डेफिनेटली नरेश भट्टराई, अर्को Sushil हो, सुशील नेपाल।
विवेक, ओ thank you. A Sushil Nepal, okay हजुर,
यो तिनजना मान्छे चाहिँ कन्टेम्पोरेरी तपाईँहरूको समयका टेलिभिजन पर्सनालिटीहरू जो नेपाल र नेपाल बाहिर पनि बिकिरहेका छन्,
thank you.
ओ
जसको आवाज मान्छेले पैसा तिरेर किन्छ। त्यसैले तपाईँहरूभन्दा एक जेनेरेसन माथिको हुनुभयो हाम्रो भूषण दाई।
thank you.
उहाँ त हाम्रो गुरु हुनुभयो।
उहाँ चाहिँ टेलिभिजनको मलाई चाहिँ म टेलिभिजनको किङ नै भन्छु उहाँलाई।
हो नि, हाम्रो सम्मान भूषण दाईलाई सधैँ छ। टिभी भन्ने बित्तिकै तपाईँको दिमागमा कुन टिभी आउँछ?
नेपाल टेलिभिजन
नेपाल टेलिभिजन। यता नेपाल टेलिभिजन।
मलाई पनि नेपाल टिभी हो,
हिरो भन्ने बित्तिकै दिमागमा को आउँछ नेपालीमा?
राजेश हमाल,
राजेश हमाल। यता हिरोइन भन्ने बित्तिकै विवेकको दिमागमा को आउँछ?
मलाई पनि राजेश हमाल, मलाई करिश्मा मानन्धर।
करिश्मा मानन्धर। यता गौरी मल्ल।
मलाई गौरी मल्ल आउँछ, खास गरेर तृप्ति नाडकर पनि आउँछ।
फिल्म ए
म चाहिँ मलाई तृप्ति नाडकर चाहिँ असाध्यै मनपर्छ, तर उहाँले मलाई चिन्नुहुन्न, म चाहिँ चिन्छु। मेरो बाल्यकालमा उहाँको मुभीहरू हेरेर उठेको। तर गौरी मल्लले मलाई चिन्नु पनि हुन्छ, चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्छु। अब गौरी मल्ल जति भर्सटाइल एक्टर चाहिँ नि मलाई नेपाली सिनेमामा मलाई कोही नै लाग्दैन।
भर्सटालिटी त उहाँ छ।
गौरी मल्लसँग कसैको तुलनै हुन्छ जस्तो लाग्दैन। तपाईँको अगाडि अलिक बढी बढी बोलेँ या मैले सिनेमाको कुरा गर्दा तपाईँलाई सोधेरै बोल्नुपर्छ।
नै होइन होइन नै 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 होइन होइन।
र कहिलेकाहीँ म एउटा भन्छु है विवेकलाई, मलाई कहिलेकाहीँ सिनेमा, अब यो धेरैलाई पनि थाहा छैन, आज थाहा हुन्छ, सिनेमा क्षेत्रको कोही गेस्ट बोलाउनु पऱ्यो हट सिटमा भने बेला बेला फोन गर्छु, बेला बेला एसएमएस गर्छु, अनि उहाँको सल्लाह लिन्छु।
Thank you, सम्झिनुहुन्छ।
सल्लाह मात्रै होइन, थाहा छ मेरो रिसर्चको सोर्स पनि उहाँ हो नरेशजी। कि सिनेमाको कुनै हिरोलाई ल्याएर मैले हट सिटमा राख्नु पऱ्यो, हिरोइनलाई ल्याएर कुनै कलाकारलाई भने ल्याउँ कि नल्याउँ भनेर उहाँबाट पनि सिफारिस लिन्छु, र यो मान्छेसँग के के छन् त इस्यु भनेर सोध्नु पऱ्यो भने त्यो पनि सोध्छु म
Thank you, thank you so much. बेलामा सम्झिनुहुन्छ,
हो,
है।
खुसी लाग्छ। Thank you,
encyclopedia नै हो सिनेमाको।
thank you. Film भन्ने बित्तिकै चाहिँ यहाँको दिमागमा कोसेली?
कोसेली
यता नेपाली फिल्म।
नेपाली फिल्म
फेरि उसले आफै नेपाली फिल्मको हिरो भएको मान्छे
आफ्नै
बागजाल भन्यो, बागजाल हामी खेलेको फिल्म
भन्दै भन्दै बरु भन्दै बाघ हामीले खेलेका थियौँ,
हो। ए
होइन। ऊ म सन्तोष सिलवाल गिरी र अर्को भाइको नाम मैले बिर्सेँ होइन, हामी चारजना खेलेको फिल्म जिन्दगीबाट फिल्म खेलियो।
ए हो,
हलमा आयो, धेरैलाई थाहा भएन।
थाहा भएन।
थाहा भएन।
ओके, हामी अब जगदीश्वर थापाजीलाई धन्यवाद दिन चाहन्छौँ जसले हामीलाई विश्वास गर्नुभयो र आफूलाई डुबाउनु भयो।
खेलाउनु
यो भन्यो भने सही हुन्छ जस्तो मलाई लाग्छ, तर thank you, मित्र हुनुहुन्छ म। अब साथी भन्ने बित्तिकै दिमागमा आउने यहाँलाई
साथी भन्ने बित्तिकै तिनजना साथी भन्छु ल म डेफिनेटली।
पाइयो।
मसँग एकदमै जोडिएको अब क्लोज पर्सनली हामी हप्तामा एक दुईचोटि सधैँ भेटिराख्ने साथी, सुख दुःख कलेजदेखिको साथी मेरो उद्धव भट्टराईजी, तपाईँ पनि चिन्नुहुन्छ, उद्धव मेरो बेस्ट फ्रेन्ड हो।
आहा, उद्धव बन्धु,
प्रोफेसनल लाइफको साथी डेफिनेटली अब विवेकसँग जति लामो सङ्गत मैले कमैसँग गरेको छु मित्र, त्यो छ।
विवेक,
यिनी दुईवटा हुन्। अब तपाईँ हुनुभयो, तपाईँ पनि बेस्ट हुनुभयो, अरू अरू साथीहरू पनि हुनुहुन्छ।
हो नि, साथीहरू छन्। यता चाहिँ साथीभन्दा
साथी भन्ने बित्तिकै मेरो लागि चाहिँ मेरो एकदमै स्कुलको फ्रेन्ड अनिल श्रेष्ठ भन्ने एकजना छ। 15-20 वर्ष भइसक्यो उसलाई नभेटेको, अनि तर पनि मलाई याद आउँछ उही हो कि। त्यसपछि मलाई त्यो चाहिँ स्कुल फ्रेन्डको कुरा भयो, बच्चादेखिको साथी जहिले पनि स्पेसल हुन्छ होइन। र आजको दिनमा मेरो लागि स्पेसल फ्रेन्ड your friend जसलाई तिमीले जहिले पनि जे पनि भन्न सक्छौ र एकअर्काको लागि जे पर्दा पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ हो भनेर लागेको एकजना व्यक्ति तिमी पर्छौ।
Thank you.
र मेरो प्रोफेसनल लेभलमा आउँदाखेरि मलाई बुझ्न सक्छ, मलाई उसले माया गर्छ। मैले जगदीशलाई भने पनि छु, जगदीश मलाई गाह्रो पऱ्यो, ल न यसो गर्न, चारवटा फोन गरेँ बिचराले पार्टीमा हुँदाखेरि होइन। त्यो भनेको मैले त्यो बिर्सिन्न क्या, कहिले पनि बिर्सिन्न। उसले फोन गर्यो मेरो फलानु पार्टीमा आएको मान्छेलाई जगदीश मलाई यस्तो आपत परिरहेको छ तिम्रो गर त भन्न छ, म कहिले पनि बिर्सिन्न नि। त्यो हो नि त साथी भनेको, काँध थाप्ने होइन, तँलाई त्यो परेको छ म गरिहाल्छु, प प प के गरौँ कसो गरौँ।
एक्ज्याक्टली
सो दुई चारजना त परि नै हाल्छ नि साथी,
है। ल, साथीका यति राम्रा कुराहरू आइरहेको बेलामा अब 3मा 1 रोज्नु पर्यो। ल, सर र नाम दिन्छु।
ओहो ओहो, यो रोज्नै पर्ने,
अब म रोज्नै पर्ने, एउटा रोज्ने, रोज्न पाइयो नि, यो चाहिँ मलाई बेस्ट लाग्छ, राम्रो लाग्छ अथवा ऊ अब्बल लाग्छ भन्न पाइयो नि। अब 3मा 1, अब राजनीतिबाट सुरु गरौँ। प्रचण्डजी, केपीजी, शेरबहादुरजी।
तिनटै नरोजौँ।
नरोजौँ यता,
100% नरोजौँ यार, नरोजौँ।
तिनटै नरोजौँ। अब यी तिनमा अलिकति असल भन्ने पनि कोही लागेन,
त्यसमा मैले कमेन्ट गरेँ नि, किनभने म कामै त्यसमा गर्छु,
नगरौँ। यता के लाग्छ, केही भन्नुपर्ने
मलाई त देशमाथि गद्दारी हुन्छ जस्तो लाग्छ यार, तिनमध्ये यो असल यो ऊ भन्न थाल्यो भने।
नबोलौँ। ओके, गगन थापाजी, रवि लामिछानेजी, योगेश भट्टराईजी।
त्यसमा पनि म गइनँ। राजनीतिक प्रश्न चाहिँ म पास गर्छु आज तपाईँलाई, त्यो बाहेक फलानु आर्टिस्ट के भन्नुभयो भने चाहिँ भन्छु ढुक्कसँग।
ओके, पाइयो। ल ल, म त्यता पनि आउँछु यता।
मेरो पनि साथी यो तिनैमाथि मैले धेरै आश गरेको, अघिको तिनजनामा चाहिँ कहिले आश पनि गरिएन होइन, अहिले एकदमै डिसपोइन्टेड छु तिनैजनाबाट।
ओके, भनेपछि तिनटैको नाम लिन पाइएन। अब मेयर साहबहरूको त नाम भन्न पाइयो नि। बालेनजी, चिरीबाबु महर्जनजी, अर्को सम्पानजी।
चिरीबाबु महर्जन
चिरीबाबु महर्जन यता,
म पनि एक मिनट नसोची चिरीबाबु मर्छ।
चिरीबाबु महर्जन। अब पत्रकारतिर लागौँ, सबै विधालाई छौँ न अलिअलि। टिकाराम यात्री, राजेन्द्र बानिया, जगदीश खरेल।
मभन्दा उहाँहरू नै राम्रो हो दुईजना, यति भन्नु मैले, यति भन्न त पाइयो नि,
पाइयो पाइयो, मैले यसमा पनि जोड गरिनँ। यता
ए म अझै भन्छु, म त अझ थप थाप पारेर भन्छु, अलिअलि पढाइ पनि छु, अलिअलि देशको राजनीतिमा पनि इच्छा राख्छु होइन, अलिकति एनालिटिक पनि हुन खोज्छु होइन। सो देशमा के भइरहेछ कसो भइरहेछ पनि सबै हेर्न चाहिरहेको हुन्छु, सबैजनालाई हेर्छु होइन। अनि त्यो माथि 100% सबभन्दा बेस्ट जगदीश खरेल हो तिनैजनामध्ये।
जगदीश खरेल। ओके, गुड। ल,
मेरो साथी होइन, बायस नभएर भने त्यही भएर मैले मेरो ब्याकग्राउन्ड पनि दिइहालेको, म पढे लेखा पनि छु अलिकति, नत्र यो भन्दिनँ थिएँ
अलिअलि बायस भयो कि
पिएचडी गर्दै गरे मान्छे, त्यो पनि भन्नु पऱ्यो नि त।
होइन, मैले कुरा पनि बुझ्छु, होइन म सबै
ए हो है,
पिएचडी गर्दै गरे हो
बुझ्छु, येट मलाई एक सेकेन्ड पनि, र उहाँहरूलाई पनि चिन्छु, एक सेकेन्ड पनि सोच्न मलाई पर्दैन।
जगदीश खरेल।
जगदीश खरेल गुड पत्रकार, the best पत्रकार
ओके, अब अर्को नाम विवेक सिंह ठकुरी, जीपी तिमल्सिना, नरेश भट्टराई।
यो चाहिँ म तपाईँले जतिचोटि भन्नु भने म सक्दिनँ। अब तपाईँहरू दुईजना नभएको कारणले म एउटा चाहिँ भन्छु, मलाई जीपी तिमल्सिना असाध्यै मनपर्छ। अब नरेश भट्टराई र विवेकको त कुरै नगरौँ यहाँ, तपाईँहरूलाई म दाज्नै सक्दिनँ नि, कसरी दाज्न सक्छु यहाँ?
एकजना रोज्नु त हो।
होइन, यस्तो कठिन कठिन प्रश्न, यो त हट सिटमा गर्ने टाइपको प्रश्न भयो है।
है। कठोरै रहेछ मन त है।
अब यताबाट पास आयो, यता
को गरे
विवेक सिंह ठकुरी, जीपी तिमल्सिना, नरेश भट्टराई।
आफूले आफूलाई त के रोज्नु, नरेश भट्टराई रोज्छु नि भइहाल्यो नि।
ओहो,
जीपी नरेश है, अलिकति नजिकै छ के गर्नु, अलिकति नजिक होइन, मैले त जीपीलाई नि भनिहालेँ नजिकै छ त के भन्नु त।
तर बाटो छ मान्छे ल, अब अर्कोतिर पनि गएँ ल म।
तपाईँ समस्यामा पार्ने प्रश्नहरू राख्नु।
अब कहाँ समस्या छैन नि। अब
ओहो,
अघि त हुन्छ भन्दै थियो,
तपाईँलाई एकदम सजिलो सोधिदिन्छु म।
मलाई कहाँ ढुक्क भएर आइसक्यो। अब
अब
हेर हटसिटमा बस्ने मान्छेलाई हट भएछ, बसाउने मान्छेलाई।
ल, मालविका सुब्बा, सदीक्षा श्रेष्ठ, सुगारिका केसी।
सुगरिका केसी, त्यो अलिकति ब्याकग्राउन्ड पनि भनिदिन्छु म कि
सुगरिका केसी
भन्नु त।
मैले सुगरिका जति डाउन टु अर्थ मान्छे देखेको थिएन, छैन भने। र त्यो यति सरलदेखि यति विशिष्टसम्मको क्षमता सुगरिकासँग छ। उनको चाहिँ नि जुन चाहिँ फिजिकल एपियरेन्स जति सुन्दर छ, मनको त्यतिकै सुन्दर, बोल्ने त्यतिकै सुन्दर, त्यत्तिकै एकाडेमिक, त्यत्तिकै व्यवहारिक, पारिवारिक। मलाई चाहिँ नि सुगरिकाको ससुरा बुवाले नि बेला बेला फोन गर्नुहुन्छ कि मलाई हेर्नुहोस् है, त्यो सुगरिकाले उसको छोरा हेरेको छ, श्रीमानसँग राम्रो छ, परिवारसँग राम्रो छ, माइतीसँग राम्रो छ, समाजसँग राम्रो छ, प्रोफेसन कति व्यस्त छ। अब तपाईँहरूको त साथी भन्नै परेन, मिस नेपाल भइसक्यो। त्यो यति भर्सटाइल एउटा व्यक्तित्व, एउटा व्यक्तिभित्र यति धेरै व्यक्तित्व म सुगरिकामा देख्छु, त्यो दायाँ बायाँ नगरिकन सुगरिका Best.
Sugarika is the best.
Yes,
हामी तिनटैबाट एउटै उत्तर आयो, यही भनौँ अहिले होइन, तिटो त्यही हो।
डिटो डिटो।
तर अरू दुईटा पनि राम्रो हुनुहुन्छ है फेरि, किन टप थ्रीबाटै ल्याएको हो नि त तपाईँले।
राम्रो हुन्छ, नराम्रो त कसलाई भनेकै छैन नि। यहाँ नराम्रो भए त म नामै राख्दैन थिएँ।
एउटा चाहिँ होइन, अरू त साथी नै हो, दुवैजना एकदम सार्प छन्, तर अब या
मालविका त्यत्तिकै सार्फ हो, सदीक्षा पनि त्यत्तिकै साफ। अब खतरा,
अब यता अलिक गाह्रो पर्छ। केकी अधिकारी, रिचा शर्मा, बेनिसा हमाल।
बेनिसा हमाल सबैभन्दा बढी काम गरेको छु होइन, त्यसैले गर्दा पनि के अब काम गर्ने सिलसिलामा चिनिन्छ पनि नि त बढी, त्यही भएर बेनिसा हमाल।
बेनिसा हमाल। आहा आहा, यता बेनिसा हमाल।
मलाई पनि बेनिसा नै हो।
अब गायकतिर लागौँ।
चलेका अहिलेका गायक प्रमोद खरेल, शिव परियार, सुगम पोखरेल।
फटफट भनिदिन्छु म, चिन्दैन। प्रमोद खरेल,
प्रमोद खरेल यता सुगम।
सुगम,
अब हिरोतिर लागौँ। राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ।
राजेश हमाल,
राजेश हमाल यता
शिवश्रेष्ठ,
शिवश्रेष्ठ। अब अहिलेका हिरो अनमोल केसी, प्रदीप खड्का, पल्सा।
प्रदीप खड्का।
प्रदीप खड्का। अब अहिलेका भन्दा अलिकति अगाडिका भनौँ, दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल।
यो चाहिँ अप्ठ्यारो प्रश्न गर्नुभयो, तर एउटा त म भन्छु फेरि, म अहिले राजनीति जस्तो टारेर भन्दिनँ। दयाहाङ राई, सौगात मल्ल र विपिन कार्की है, त्यो तिनजनै मनमुटुभित्र बसेको हिरोहरू।
विपिन कार्की।
उहाँहरूको मैले सम्भवतः कुनै मुभी पनि छोडेको छैन होइन नरेश, तपाईँलाई लाग्ला एउटा थोरै व्याख्या चाहिँ गरिहाल्छु।
दयाहाङ राईको पनि हेर्नु बिहा त उहाँको धेरै छन्।
कबड्डीदेखि उहाँको यो जारीदेखि अहिले पछिल्लो समय
ए उहाँ छानी छानी सब फिल्म हेर्नुहुन्छ।
ए हो,
मैले भनिहालेँ यो तिनटैको, अब पशुपति प्रसाददेखि अब भस्मे डनको करियर त उहाँको त छँदैछ होइन, त्यसमाथि अब चाहिँ सौगात मल्लको त अब त्यति तिनैजना जोडिएका मान्छे हुन् नि त, त्यसैले उहाँहरूलाई एकदम कठिन छ। यो चाहिँ पास गर्न दिनुहुन्छ भने पास गर्छु, नभए एउटा चाहिँ भन्नुहुन्छ भने एउटा भन्छु,
एउटा भनौँ न,
एउटा भनौँ विपिन अधिकारी, ए सरी विपिन कार्की।
भनौँ विपिन कार्की। विपिन कार्की यता
म पनि यो सबै ऐजन ऐजन गरेर विपिन कार्की नै भन्छु।
विपिन कार्की। ओके, अब यो तिनमा एक रोज्ने काम पनि मैले सकाएँ।
सक्नुभयो है, thank you.
त्यहाँ चिठी लेख्नुपर्ने छ, असाध्यै छोटो चिठी आज एक अर्कालाई। यति नजिकको साथी हुनुहुन्छ, विवेकले जगदीशजीलाई, जगदीशजीले विवेकलाई चिठी लेखौँ न। यो फिली चिठी आज मैले तपाईँहरूलाई फिली चिया चाहिँ खुवाउन सकिनँ यहाँ, म उहीँ क्याफेमै लगेर खुवाउँछु। एकदम बेस्ट टी हो यो, वर्ल्डमै आउँछ यसको नाम फिलीको। र फिली टी लेखमा फिली टी चिठी भनौँ न अहिलेलाई, फिली चिठी ल लेखौँ त।
ओके हस्, सुरु गरौँ।
ल
ल अब दुवैजनाले चिठी लेखिसक्नु भएको छ, ल पढेर सुनाऊँ त।
साथी, तिमी जस्तो छौ त्यस्तै रहिरहनु। You my friend and you the best. I am proud of you साथी। तिम्रो सरलतामा नै गहिराई छ अनि त्यो गहिराईले एउटा आशा र सम्भावना जगाउँछ। Keep rocking, keep shining. I'll always be really really proud of you. Love, Vivek.
ओह वाह, गजब।
मेरो नाम पनि त चाहियो नि, जगदीश भन्नु। साथी नरेशलाई हो कि साथी जगदीशलाई हो कि अर्को
ओ ल ल, साथी जगदीशलाई यो चिठी आयो।
ल
अब जगदीश साथीले कस्तो लेख्नुभयो?
है? अब मेरो होइन। प्रिय साथी विवेक, विगत 25 वर्षदेखिको मित्रताको सम्बन्ध अझै अगाडि बढिरहेको छ। मेरा व्यक्तिगत तथा व्यावसायिक यात्राको क्रममा तिमीले दिएको साथप्रति म सधैँ आभारी छु। तिमीले हासिल गरेका हरेक सफलतामा म सधैँ खुसी रहनेछु। साथै तिम्रो जिन्दगीका हरेक सङ्घर्षहरूमा तिमीलाई साथ दिनेछु, दिन सकौँ। सुख दुःखको मित्रताको यात्रा सँगै अघि बढिरहोस्। नरेश भट्टराईजीको मेरो एउटा साथी छ कार्यक्रम मार्फत नरेश, विवेक र जगदीशको सम्बन्ध सधैँको लागि स्नेहका साथ जगदीश खरेल।
आहा, कस्तो राम्रो, साह्रै खुसी लाग्यो आजको यो कुराकानी। र मैले तपाईँहरूलाई यहाँ यी चिठी पनि यहाँ फ्रेमिङ गरेर ल्याइदिइसकेको छु।
ओहो, कति छिटो।
यो विवेकले लेखेको चिठी जगदीशजीलाई दिउँ त।
Jagdish, I'm so sorry. This is me.
होइन, मैले यो
I'm so sorry, मैले कस्तो गाह्रो गुरुङ गरेँ।
माया नै माया छ हेर्नु।
होइन, यसमा
Thank you.
Thank you, होइन माया छ।
माया छ, सबभन्दा ठुलो कुरो हो नि।
Thank you very
त्यो
अब यो जगदीशजीले विवेकलाई लेखेको चिठी विवेकलाई दिउँ त।
much. Wow,
thank you साथी। अब म कस्तो इम्बारेसिङ भयो भने।
होइन साथी, कहिलेकाहीँ यस्तो हुन्छ है, बधाई।
Thank you.
र यो अब करेन्टको तर्फबाट, करेन्ट नुडल्सको तर्फबाट यो साथीलाई दिनु।
thank you. ओहो, Heavy छ त।
Thank you.
हेभी छ हो। अब त्यताबाट जगदीशजीको
नाइस।
ए यताबाट, ओके,
तर्फबाट करेन्ट नुडल्स यता।
ल मजाले खाऊ है।
thank you. अच्छा, हाम्रो तर्फबाट तिमीलाई पनि दिनु मन लाग्थ्यो, करेन्टले कोही होस् होइन।
होइन, अहिले केही चाहिँदैन, तर खुसी लाग्यो। यो मित्रता सधैँ हाम्रो यस्तै रहोस्। तपाईँको चिठी प्लिज प्लिज।
म एउटा वाक्य चाहिँ बोलिहाल्छु ल, पछि तपाईँले अपर्च्युनिटी दिनु होला नहोला। यो आज यो कार्यक्रम मेरो एउटा साथी छ, सायदै तपाईँको मेरो र हामी तिनजनाको जिन्दगीमा एउटा स्मरणीय, ऐतिहासिक रूपले स्मरणीय रहनेछ र यो पल म कहिले पनि भुल्ने छैन, यो पल कहिले पनि भुल्ने छैन र तपाईँप्रति म सधैँभरि आभारी रहिरहनेछु।
Thank you so much, thank you.
Thank you very much.
यो मलाई भन्नु मन लाग्यो, मलाई अघि नै भन्नु मन लाग्थ्यो, यो प्रोग्रामले गर्दाखेरि हामी बिचको सम्बन्ध अझै प्रगाढ भएको छ होइन। यो प्रोग्रामले भएकै साथीहरू मात्रै ल्याउने होइन कि भएकै साथीहरू बिच पनि अझै ओपनली कुराकानी छलफल गर्न दिँदाखेरि, त्यस कारण यो प्रोग्रामले एकदमै भोलि सफलता अझै प्राप्त गर्दै जाओस् Naresh, and thank you so much as a friend. Thank you.
जाँदा जाँदै के हो भने फ्रेन्डसिपमा ठुलो शक्ति छ भन्ने कुरा र यो सबभन्दा अनुपम छ भन्ने कुरा तपाईँ उजागर गरिराख्नु भएको छ, यो नै सत्य हो। Thank you.
Thank you, कस्तो खुसी लाग्यो। Thank you.
Thank you.
जय होस्।
Thank you.
Current Noodles presents Mero Euta Saathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।